नि रे ग ग नि रे ग म प रे नि रे सा। मैले सरगमबाटै आलाप लिएँ। यो सा हो, यसलाई सा मान्यो। अहिले मैले बीबाट बजाएको छु, बीलाई सा मानेर सा। अब नि यसको नि कहाँ छ? तलको नि, नि यो नि हो, नि यो नि हो माथिको प, यो प हो। अथवा म तीव्र गर्नु पऱ्यो नि, म शुद्ध, म यो म शुद्ध भयो, ग यो गान्धर स्वर भयो। त्यसकारण प्रत्येक सुरहरू के हो भनेर बुझ्नलाई एकदमै साधना गर्न जरुरी हुन्छ। अब सङ्गीत भनेको सामान्य हिसाबले हामीले बुझ्दाखेरि सङ्गीत भनेको जसले हामीलाई आनन्द दिन्छ त्यो सङ्गीत हो है। एउटा गुनगुनाएर र्या गरे कसैले आनन्द दियो, त्यही नै सङ्गीत हो। अब
नमस्ते, गुराँस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई म गुराँस मिडियामा स्वागत गर्न चाहन्छु। गुराँस मिडियाको विशेष संवाद कार्यक्रममा हामी आज विशेष गरी सांस्कृतिक क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको निमित्त यसै क्षेत्रका उज्जवल नक्षत्र, एकदमै सांस्कृतिक क्षेत्रको उज्जवल नक्षत्र खेम थापा मगर, जो अहिले त्रिभुवन विश्वविद्यालयबाट मास्टर शास्त्रीय सङ्गीतमा मास्टर गरिसक्नु भएको छ। हाम्रा पाहुना आजका पाहुना हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो विशेष गरी आजको यो सांस्कृतिक यो शास्त्रीय सङ्गीत के हो, सांस्कृतिक विधा के हो, यो विषयमा रहेर हामीले कुराकानी गर्नेछौँ र उहाँलाई हामीले हाम्रो गुराँस मिडियामा निमन्त्रणा गरेका छौँ र मैले सँगै उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो यो गुराँस मिडियाको संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, गुराँस मिडियालाई धन्यवाद र त्यसै गरी विशेष गरी हाम्रो मेरो प्रेम दाई भनौँ, यहाँलाई पनि धन्यवाद छ।
यो अहिले यहाँले लामो समयपछि हाम्रो भेटघाट भयो र यहाँले शास्त्रीय सङ्गीतमा अहिले गएर मास्टर पनि गरिसक्नु भएको छ। यो विशेष गरी यो शास्त्रीय सङ्गीत भन्ने के रहेछ?
अब सबभन्दा पहिला सङ्गीत भन्ने के भन्ने हुन्छ है। अब सङ्गीत भनेको सामान्य हिसाबले हामीले बुझ्दाखेरि सङ्गीत भनेको जसले हामीलाई आनन्द दिन्छ त्यो सङ्गीत हो है। एउटा गुनगुनाएर र्या गरे कसैले आनन्द दियो, त्यही नै सङ्गीत हो। अब हामी शास्त्रतिर जान्छौँ। शास्त्र भनेको के त भन्दा सङ्गीतको पिल्लर हो। जस्तो कि हामी कखरा क ख ग घ अ आ इ ई सिक्छौँ, अनि मात्रै हाम्रो व्याकरणमा, हाम्रो लेखाइमा, हाम्रो बोलाइमा शुद्धता आउँछ। हो, शास्त्र भनेको पनि त्यही नै हो। शास्त्रीय सङ्गीत भनेको पनि सङ्गीतको जग हो, आधार हो, त्यसको बेस हो।
विशेष गरी यहाँ जस्तो युवा यो क्षेत्रमा नलागेर विदेश जाने, पैसा कमाउने, विभिन्न उद्योग धन्दा गरेर आफू स्थापित हुने मोह छ, तर यी विशेष गरी यहाँले यो क्षेत्रै रोज्नुको कारण के हो?
अब पहिलो कुरो पैसा विदेश जाने कुरा गर्नुभयो होइन। अब म पनि 2062 सालमा चाहिँ विदेश गएर पनि आएको, तर मेरो चाह भनेको, मेरो एकदमै चाहना भनेको सङ्गीत क्षेत्र एकदमै रुचिको विषय भएको हुनाले गएर आएर +2 सकेको थिएँ। फेरि आएर म सङ्गीतमा ब्याचलरदेखि अध्ययन गर्न थालेँ। त्यसरी अध्ययन गर्दा गर्दा अनि त्रिभुवन विश्वविद्यालयमा गएर यस मास्टर अहिले एकदमै अन्तिम हो, सकिने लाग्यो, यहाँले सकिसक्यो भन्नुभयो, तर एकदमै अब फाइनल परीक्षा चाहिँ सकिनै आँटेको छ भनौँ। अब मेरो मुख्य रुचिको विषय भनेको सङ्गीत रह्यो। अब सुरुमा त म कसरी अब जसो तसो होइन, त्यो अरूको देखेर त्यो प्रति सङ्गीतप्रति माया मोह जागेको कारण थियो। पछि अब गाउँदै जाँदाखेरि यो तरिकाले नहुँदो रहेछ, यसको गहन रूपमा अध्ययन गर्न पर्दो रहेछ भन्ने त्यो प्रकारको एउटा मनोभावना पैदा भयो। अनि एकजना साथीले पनि मलाई राम्रो सपोर्ट गरेर त्यो साथीले ललित कला क्याम्पस काठमाडौँमा भर्ना गरिदिनु भयो। त्यसै गरी अब यहाँ गाउँका धेरै मान्छेहरूको साथ सपोर्टको आधारमा चाहिँ म अहिले मास्टर शास्त्रीय सङ्गीतमै त्रिभुवन विश्वविद्यालयबाट यसरी गरेको हुँ।
जस्तो केही छ नि, जस्तो रातारात एकदम सेलिब्रेटी हुने, सङ्गीत क्षेत्रमा एउटा दुईवटा गीत गाउने हराउने, तर सांस्कृतिक सम्बन्धी यो शास्त्रीय सङ्गीत सम्बन्धी ज्ञान पनि नहुने छ, हामी देख्छौँ नेपालमा प्रायः जसो मिडियाहरूले हाइलाइट गर्छ। तपाईँ त यसरी लाग्नु भएको छ कि यो शास्त्रीय सङ्गीतमा जरैदेखि मैले के के अध्ययन गर्नुपर्छ, आउने पिँढीलाई कसरी लाग्न पर्छ भन्ने यहाँ जस्तो आउँछन् रातारात सेलिब्रेटी हुन्छ, हराउँछ, यस्तो तरिकाले लाग्ने कलाकारहरूलाई कसरी लाग्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ?
अब त्यो जस्तो भाइरलको जमानाको कुरा गर्नुभयो, अब त्यो त छुट्टै पाटो नै भयो। अब उनीहरू एउटा त्यो भाइरल हुने चाहिँ एकदमै उत्कृष्ट पनि भाइरल हुन्छ, कोही एकदमै नराम्रो चिज पनि भाइरल हुने, त्यो प्रकारको त्यो त छुट्टै विषय नै भयो। अब यदि कुनै पनि क्षेत्रमा लाग्न छ, अगाडि बढ्न छ भने सबभन्दा पहिला त्यो क्षेत्रको बारेमा त गहन अध्ययन गर्नु पर्यो होइन। जग के हो, कसरी त्यसको स्टेप बाई स्टेप के छ, सबै कुराकानी राम्रोसँग बुझिसकेपछि मात्रै नै त्यो क्षेत्रमा मजबुत हिसाबले लाग्न सकिने भयो। अब जसलाई ज्ञान छैन उनीहरू त तुरुन्त चले, तुरुन्त त्यो क्षेत्रमा अडिन गाह्रो पर्ने भयो, किनभने त्यो क्षेत्रको ज्ञानै हुँदैन। त्यसकारण कुनै पनि क्षेत्रमा अडिन छ भने, जस्तो अब मलाई सङ्गीत क्षेत्रभन्दा अर्को क्षेत्रमा लाग्न त्यस्तो जरुरी पनि रहँदैन। म मजाले सङ्गीत क्षेत्रलाई नै यो क्षेत्रबाट नै मजाले राम्रोसँग आफ्नो जीविकोपार्जन गर्न सक्छु।
जो स्कोप छ
एकदमै राम्रो छ, किन नहुने।
अध्ययन गरेर लाग्यो भने, सङ्गीतलाई बुझेर लाग्यो भने यो क्षेत्रमा पनि आफ्नो जीवन निर्वाह गर्न सकिन्छ, बुझेर लाग्नुहोस् भनेर यहाँले सन्देश दिन चाहनुहुन्छ।
हो, जीवन निर्वाह मात्रै नभएर एकदमै राम्रो जिन्दगी चलाउन सकिन्छ नि सङ्गीतमा, किन सकिँदैन होइन। राम्रोसँग अध्ययन गरिसकेपछि, जस्तो मैले अब मेरो अध्ययन पुरा नहुँदैदेखि पनि मैले सिकाउन सक्थेँ होइन। कतिपय सिकेको भर्खर ब्याचलर पढ्दै गरेको मान्छेले अथवा मास्टर पढ्दै गरेको मान्छेले पनि त बेसिकल्ली सिकाउन सक्ने त जो पनि त हुन्छ नि, उहाँहरूले सिकाउन सक्नुहुन्छ। अब सिकाउँदै गर्दा पनि त राम्रो इन्कम हुने ठाउँहरू छन्, कमाउन सकिन्छ। त्यसपछि प्लेटफर्महरू, गजलहरू अनि दोहोरी साँझहरू, विभिन्न त्यस्तो ठाउँहरू छन् नि रोजगारीको, मजाले बाँच्न सकिन्छ, किन नसक्नु।
यो क्षेत्र देवदह क्षेत्रकै तपाईँ उज्जवल नक्षत्र हो सङ्गीत विधाको, हामी गर्व गर्छौँ। आज खेम थापा मगर एउटा सांस्कृतिक विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट मास्टर गर्दै हुनुहुन्छ र मास्टर गरिसकेपछि यहाँले अरू पनि अनुसन्धान गर्नुहोला यो विषयमा। र यो सांस्कृतिक, यो शास्त्रीय सङ्गीत भनेको के रहेछ, यहाँले अलिकति हाम्रो दर्शकहरूलाई पनि गुनगुनाएर सुनाइदिनुहोस् न,
अब शास्त्रीय सङ्गीत भनेको अब त्यसमा विभिन्न रागहरू भन्ने हुन्छन्। शास्त्रमा जाने बित्तिकै नियममा बाँधिएको सङ्गीत भन्ने बुझिन्छ। अब त्यो नियममा बाँधिएको जस्तो गीतहरू, भजन भयो, गीत होइन, यी चिजहरू चाहिँ कुनै पनि शास्त्रमा आधारित कुनै चिजमा बन्धित रहँदैन। तर शास्त्रीय सङ्गीत भनेको एउटा बन्धन, एउटा घेरा हुन्छ, त्यसको परिधि हुन्छ, त्यो भित्र रहेर त्यो प्रकारले गाउने गरिन्छ, त्यो नै शास्त्रीय सङ्गीत हो। अब के सुनाउनु पर्ने शास्त्रीय सङ्गीत?
हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् के हो त शास्त्रीय सङ्गीत। म त सुनेछु, यहाँको धेरै सुनेछु, यहाँले गाएको, यहाँले जुन शास्त्रीय सङ्गीतमा गाउनुहुन्छ, यहाँलाई म एकदमै यहाँको म ठुलो फ्यान पनि हो, यहाँलाई धेरै फलो गरिरहेको हुन्छु। हाम्रो दर्शकलाई यहाँले सुनाइदिनुहोस्।
अब शास्त्रीय सङ्गीत को आफ्नै चलन हुन्छ गाउने। सबभन्दा पहिला त मैले मेरो गुरुजनहरूप्रति म माफी माग्न चाहन्छु, किनभने मैले यसरी सङ्गीतको विश्लेषण गरेर यो कुराकानी गर्नु त्यस्तो मेरो हैसियत हो जस्तो पनि लाग्दैन मलाई। त्यसकारण सबै मेरा गुरुजनहरूप्रति चाहिँ म क्षमा माग्दै एउटा थोरै यमन राग अब यहाँले भनिहाल्नुभयो, सबैलाई सुनाइदिनु पर्यो। शास्त्रीय यसको बन्धन हुन्छ, राग विभिन्न रागहरू हुन्छन्। यो गाउँदाखेरि चाहिँ एउटा परिधि हुन्छ रागको, कुन रागमा के स्वर लाग्ने, कसरी गाउने भन्ने हुन्छ। त्यसकारण यो यमन राग अब नि रे ग म तीव्र लागेर यसरी गाउने गरिन्छ। अब सुरुमा यसको थोरै आलापबद्ध हिसाबले आलाप गर्दै बन्दिस गाउँदै अनि आलाप गर्दै तानहरू लिँदै यसरी मध्यलयलाई चाहिँ द्रुत गर्दै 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 लगेर एकदमै चरम सीमामा पुर्याएर अन्त्य गर्ने प्रचलन हुन्छ। अब कतिपयले सिक्नुभयो होला, धेरैले बुझ्नुभएको छ। हामीले सुन्दा पनि अति आनन्द आउँछ, त्यो प्रकारको हुन्छ। प्रत्येक सुरहरूलाई बुझेर गाउने गरिन्छ, त्यसलाई शास्त्रीय सङ्गीत भनिन्छ। जस्तो थोरै सुनाउनु पर्दाखेरि नि रे ग ग नि रे ग म प रे नि रे सा। मैले सरगमबाटै आलाप लिएँ। यसको बन्दिस थोरै गुनगुनाउँछु। अलिकति पनि नगर अबेर, अलिकति पनि नगर अबेर, काम गर्नु छ तिमीले धेर, अलिकति पनि नगर अबेर, निरे ग निरे ग म प म ग रे निरे सा म म प प प प म प ध प म ग रे निरे ग रे निरे ग म प म प म ग म प ध म प ग म प म ग रे निरे सा। यो प्रकारले यसरी गाउने गरिन्छ।
यो आफैमा सुन्दा पनि कति आनन्द आउँछ शास्त्रीय सङ्गीत। यो विधामा रहेर यहाँले अहिले मास्टर गर्दै हुनुहुन्छ र अब आउने जस यो क्षेत्रमा लाग्ने विभिन्न कारणले साङ्गीतिक क्षेत्रमा लाग्ने नयाँ पिँढीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब सङ्गीतमा आफ्नो बलियो आधार गराउने हो। अब अहिले त हरेक क्षेत्रमा व्यावसायिक हिसाबले लाग्न सकिन्छ नै, कुनै पनि क्षेत्रमा। तपाईँ कृषि हो, जस्तो कृषि गर्नुहुन्छ, तपाईँ गाई फार्म गर्नुहुन्छ अथवा तरकारी खेती गर्नुहुन्छ, जे गर्नुहुन्छ सबभन्दा पहिला बुझ्न पर्यो त्यो क्षेत्र।
तर केही सिकेर लाग्नुहोस् भन्ने हो यहाँ।
बुझेर लाग्नु भने तपाईँले सजिलैसँग सक्नुहुन्छ। अलिकति केही कठिनाइ चाहिँ भोग्नै पर्छ, किनभने कुनै पनि क्षेत्रमा प्रगति गर्नलाई मेहनत चाहिने भयो। त्यसकारण अब सङ्गीत क्षेत्रमा यदि लाग्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै त्यो इच्छाले मात्र पनि हुँदैन। तपाईँसँग इच्छा छ, तपाईँसँग समय छैन, समय दिन सक्नुहुन्न, मेहनत गर्न सक्नुहुन्न भने कठिन छ। अब जस्तो अरू विषयमा तपाईँले दिमागले टिप्न सकेर लेख्न सक्नुभयो भने तपाईँलाई सक्नुहुन्छ, अथवा बोल्न सकेर त्यो विषयमा गर्न सक्नुभयो भने तपाईँ पास हुनुभयो। तर सङ्गीत यस्तो विषय हो कि तपाईँले बुझ्नु एउटा छुट्टै कुरो हो, बुझिसकेपछि त्यो बुझेको कुरा कुन सुरको कति फ्रिक्वेन्सी छ के छ भनेर तपाईँले त्यो चिज गलाबाट निकाल्ने हो। जस्तो तानपुरा बज्यो, यो सा हो, यसलाई सा मान्यो। अहिले मैले बीबाट बजाएको छु, बीलाई सा मानेर सा। अब नि यसको नि कहाँ छ, तलको नि, नि यो नि हो, नि यो नि हो माथिको, प यो प हो, अथवा म तीव्र गर्नु पऱ्यो नि, म म शुद्ध, म यो म शुद्ध भयो, ग यो गान्धर स्वर भयो। त्यसकारण प्रत्येक सुरहरू के हो भनेर बुझ्नलाई एकदमै साधना गर्न जरुरी हुन्छ। कुन स्वरको कति अन्दाजमा कुन स्वर छ भनेर त्यो अन्दाज गरेर ट्याक्क सुर मेहनत गरेर सुरहरूलाई बुझ्ने हो। अनि मात्रै हामीले तपाईँले गाउने हरेक शब्दहरूलाई कुन तरिकाले प्रस्तुत गर्ने, अनि तपाईँले गरेको आलाप मानौ हे गर्नुभयो, तपाईँले के के सुर लिएर गाउनुभयो त्यो तपाईँको समझदारीमा आउने कुरो हुन्छ। अब मानौ मैले सरगम लिनु पर्यो रे, मानौ सरगम लिए, यो सबै प्रत्येक सुरको सरगमहरू त्यसरी ट्याक्क राखेर अनि मात्रै गर्न सकिन्छ। त्यसकारण मेहनत जरुरी हुन्छ। मैले भनिसकेँ हरेक क्षेत्रमा प्रगति गर्नु छ भने त्यो क्षेत्रको राम्रोसँग बुझ्न त जरुरी नै हुन्छ, अध्ययन गर्नु पर्यो, त्यसमा लाग्नु पर्यो, त्यसलाई समय दिनु पर्यो। हो, त्यसै अनुरूप अझै यो सङ्गीत विषय त अझै गहन र कठिन विषय पनि मानिन्छ। यसलाई चाहिँ एकदमै साधना गर्न जरुरी हुन्छ। पुरानो भनाइ अनुसार, शास्त्रविदका अनुसार जस्तो मान्छेहरूले मोक्ष प्राप्तिको लागि चाहिँ सङ्गीतलाई नै रोज्ने गर्छन्, सङ्गीतबाट छिटो मोक्ष प्राप्ति हुन्छ भन्ने पनि त्यस्तो पनि सुनिन्छ। त्यसकारण अब यो सङ्गीत विषय एकदमै राम्रो विषय मानिन्छ।
यो जति बुझ्यो त्यति बुझ्न कठिन साङ्गीतिक क्षेत्र अहिले आएर विशेष गरी युवा पिँढी यो शास्त्रीय सङ्गीतभन्दा नि अन्य सांस्कृतिक क्षेत्रमा अलिकति बढी आकर्षित भएको देखिन्छ। र यहाँले जस्तो अहिले यो क्षेत्रमा यो शास्त्रीय सङ्गीत भनेको आफैमा बुझेरै नबुझिने सङ्गीत हो। यो जति बुझ्यो त्यति गहिराइमा गयो, त्यति गहिराइ छ, यो सात सुर छ जो यो सङ्गीतमा। अहिलेको युवाहरूमा यसप्रति कतिको आकर्षित देख्नु भएको छ?
अब सबभन्दा पहिला त मैले एउटा छुट्याएको कुरो के भने शास्त्रीय सङ्गीत भन्नुभयो, यो एउटा संस्कार हो। यसले मान्छेलाई जीवन जिउने संस्कार सिकाउने हो। जस्तो कोही पनि हेर्नुहोस् कि तपाईँले शास्त्र सिकेको मान्छे र सेलिब्रेटी अरू कुनै जस्तो लोकदोहोरी क्षेत्रका अथवा आधुनिक फिल्मी क्षेत्रका गाउने त्यो छुट्टै बेस बनाएर गएकोहरूदेखि लिएर शास्त्र नै अध्ययन गरेर गएको मान्छेलाई हेर्नुहोस्, तपाईँले बिल्कुल एकदम फरक पाउनुहुन्छ। शास्त्रीय सङ्गीतले मान्छेलाई जिउने कला सिकाउँछ, मान्छेलाई एउटा अनुशासनमा राखेर सङ्गीत के हो, सङ्गीतलाई कसरी पूजा गर्ने, एकदमै सङ्गीतलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ त्यो प्रकारको। त्यसकारण शास्त्रीय सङ्गीतले मान्छेलाई संस्कार सिकाउने काम गर्छ, यो रह्यो। त्यसपछि अब यहाँले भने चाहिँ कति मान्छे आकर्षित छन् भन्दै कुरा गर्नुभयो होइन। अब आजभोलि अब जस्तो विभिन्न रियालिटी सोहरूमा पनि रागहरू, शास्त्रीय सङ्गीतहरू गाउने सुनाउने भएको कारणले गर्दाखेरि अनि युट्युबको प्रचलन छ। युट्युबको प्रचलनले गर्दा इन्डियन कलाकारहरूको अनि त्यसै गरी नेपालका विभिन्न कलाकारहरूको पनि शास्त्रीय सङ्गीत सुनेर मान्छेलाई नबुझ्दा नबुझ्दै पनि त्यो प्रति चाहिँ एउटा छुट्टै प्रकारको चाहना अनि
यो प्रति मान्छेहरूको धेरै।
चाहना बढ्दै गएको छ। आजभोलि काठमाडौँमा पनि दिन प्रतिदिन मान्छेहरू शास्त्रीय सङ्गीत सिक्नप्रति मोहित हुँदै गएका छन्। अब यसमा कति समय दिने के दिने भन्ने त उहाँहरूको त्यो छुट्टै कुराकानी भयो, तर चाहना चाहिँ दिन प्रतिदिन मान्छेहरूको बढ्दो क्रममै देखिन्छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा यो कला क्षेत्रमा लाग्ने नव कलाकारहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब नेपालमा मैले के सल्लाह दिन्छु भने अब हामी यदि राम्रोसँग शास्त्र सिक्ने यो विषयमा बुझ्न जरुरी हुन्छ। लाग्न अगाडि हामीले एउटा गीत निकालौँला चाहना अनुरूप होइन, इच्छा आकाङ्क्षा अनुरूप, तर त्यसले हामीलाई फाइदा बिल्कुल गर्न सक्दैन। हामी लाग्न छ भने राम्रोसँग अध्ययन गर्नु पर्यो पहिला। अब शास्त्रलाई राम्रोसँग बुझ्नको लागि हामी यसैलाई जग बनाएर लिएर जाने, यसैलाई नै पेसा बनाउने, यसैबाट अगाडि बढ्ने हो भने कि त इन्डिया जानु पर्यो सिक्नलाई, कि त हामी काठमाडौँमा पनि केही गुरुहरू हुनुहुन्छ, बहुतै राम्रो हुनुहुन्छ, उहाँहरूसँग सिक्न जरुरी हुन्छ। जो मैले पनि काठमाडौँ गइसकेपछि 2 वर्षपछि राम्रो गुरु समातेर त्यसरी सिकेँ मैले, अनि मात्रै यसरी सङ्गीतलाई अझै राम्रोसँग बुझ्ने मौका पाएँ। अनि क्याम्पसतिर पढियो, शास्त्रलाई राम्रोसँग बुझ्ने मौका पाइयो, अनि त्यहाँको सिस्टमहरू बुझ्न पाएँ, शास्त्रीय सङ्गीतको संस्कार बुझ्न पाइयो। त्यसपछि साधना के हो, सङ्गीत के हो, सुर के हो, बल्ल राम्रोसँग बुझ्ने मौका मिल्यो। र अब यसैलाई अगाडि बढाउँदैछु हो। यही क्रमले यहाँहरूले पनि यसरी राम्रो ठाउँमा सिकेर अगाडि बढ्न सक्नुहुन्छ, तर सिक्न जरुरी हुन्छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला विशेष गरी गुराँस मिडियाको संवाद कार्यक्रममा यो क्षेत्रकै उज्जवल नक्षत्र, सङ्गीत क्षेत्रका उज्जवल नक्षत्र खेम थापा मगर, जो अहिले सांस्कृतिक क्षेत्रमा एकदमै उदयमान कलाकार भन्न, सङ्गीत क्षेत्रको उदयमान कलाकार भन्न रुचाउँछौँ उहाँ। र पक्कै पनि यो क्षेत्रमा लाग्दाखेरि यो क्षेत्रको अध्ययन कसरी गर्ने, के गर्ने, यो क्षेत्रमा लाएर एउटा दुईटा गीत गाएर हामी सेलिब्रेटी बन्ने होला, तर साङ्गीत साधना प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा उहाँले जनाइसक्नु भएको छ। र अन्तिममा यहाँले आफ्नो यो केही गीत गुनगुनाइदिनुहोस्।
अब के गीत गुनगुनाउँ होइन, अब जति सिक्यो त्यति सुरहरूलाई बुझ्दै गइसकेपछि अन्याय भयो जस्तो पनि लाग्छ। अब सामान्यतया विशेष प्रकारको गीतहरू सुनिन्छ, त्यो विशेष प्रकारको गीतहरू सबै माझ गुनगुनाउँदा अन्याय भयो जस्तो पनि लाग्छ। एउटा सुर लिगौँ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो हो मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति मात्रै।
आहा, क्या आनन्द, सुन्दै आनन्द। सङ्गीत भनेको आफैमा आनन्द लाग्ने शब्द हो र यहाँले आफ्नो व्यस्त समय बावजुद हाम्रो गुराँस मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद एकदमै यहाँहरू सम्पूर्णलाई धन्यवाद र यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मैले यो सङ्गीत सम्बन्धी कुरा गर्ने एउटा दुस्साहस गरे जस्तो पनि लाग्छ। त्यसरी विश्लेषण गर्ने कुरा गर्ने मेरो अलि हैसियत भइसकेको छ जस्तो पनि मलाई लाग्दैन। तैपनि अब यहाँहरूको लागि यो मैले दुष्प्रयास गरेको नै हुँ, त्यसको लागि यहाँहरूले बुझिदिनु हुनेछ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
आदरणीय दर्शकवृन्द, हामी यति बेला गुराँस मिडियामा रहेर विशेष गरी यो क्षेत्रका साङ्गीतिक क्षेत्रका शास्त्रीय सङ्गीतका उज्जवल नक्षत्र खेम थापा मगरसँग कुराकानी गऱ्यौँ। विशेष गरी कुनै विधामा लाग्दा त्यो विधालाई विशेष गरी बुझेर अध्ययन गरेर लाग्न जरुरी छ भन्ने कुरा यहाँहरूले हाम्रो यो कुराकानीबाट जानकारी पाउनुभयो। जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रमा त्यो विषयको धेरै अध्ययन गरेर लाग्नुहोस्, तपाईँहरू पक्कै पनि त्यो क्षेत्रमा सफल हुनुहुनेछ। र आज विशेष गरी हामीलाई यो कुराकानीको लागि हाम्रो खेम थापा भाइले समय उपलब्ध गराइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो गुराँस मिडियाको टिमबाट सम्पूर्ण आदरणीय दर्शकज्यूहरूलाई यो भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्छ, के लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म प्रेम थापा मगर पनि बिदा हुन चाहन्छु। धन्यवाद।